Hello everyone, so welcome to my vlog. अनि यो चाहिँ भ्लग चाहिँ बेबी सावरभन्दा एक दिन अगाडिको र बेबी सावरको पनि छ है। मैले सँगै बनाएको एकैचोटि। सो म रेडी भएँ है। अनि त्यसपछि एकदम राम्रो मौसम थियो क्या। लाइक यो मन्डेको भ्लग हो। मन्डे पनि कस्तो राम्रो मौसम थियो, अलिअलि हावा लागेको थियो। अनि मम्मी र म मम्मीकोमा गएँ।
मम्मी।
अनि त्यसपछि मम्मी र म सामान हल्का किन्नुपर्ने थियो। एकदम आज एकदम बिजी थियौँ क्या मम्मी र म।
भाँड्छन्।
हाम्रो फान्डहरू अनि आइन कफन गर्नु थियो।
खै।
सो त्यतिखेर म गाडीमा गएँ। त्यतिखेर मैले चाहिँ डेडीको गाडी चलाएको, यो मेरो गाडी थिएन त्यतिखेर। म चाहिँ यहाँ चाबी खोज्दैछु कि मेरो चाबी हरायो भनेर।
कहाँ छ?
अनि त्यसपछि हामी सुरुमा गयौँ कफलान।
क्यास।
कफलानमै सबै सामान किन्यौँ ओऱ्यौँ। अनि त्यसपछि हामी भित्र गयौँ।
अनि अर्को रातो खालको
सुरुमा फ्रुट्सबाटै स्टार्ट गऱ्यौँ।
योभन्दा पनि मम्मी वाटरमेलन लानुपर्छ।
त्यसपछि हामी घर आयौँ, सामान निकाल्यौँ। अनि के के सामान हाल्नु थियो। अनि बुवान र म चाहिँ सुरुमा दाइलाई लिन गयौँ, यिनीहरूले डेको गर्ने भनेर। अनि यहाँ दाइलाई कुरेर बसिरहेको छौँ दाइको घरको अगाडि। दाइ फेरि साह्रै छिटो मान्छे, छिटै आउँछन् नि त फेरि, हो एकदम छिटो। यो चाहिँ 1:30 भइसकेको थियो।
गाडी
अनि हामी यहाँ पुग्यौँ।
डेको गरेर ल्याएका मान्छेहरू।
यहाँ अब गाइजहरूलाई मैले कफी बनाउँछु, तिमीहरू चाहिँ स्टार्टिङ गर है भनेको, के गर्थे यहाँ कोही कोही पोज दिई दिई फोटो खिच्नु परेछ उनीहरूलाई। फेरि काम गर्न ल्याएको हो कि यहाँ यिनीहरूको फोटो सुटिङ गर्न ल्याएको हो। अनि यो चाहिँ बिफोर है, बिफोर हो यो चाहिँ है। अनि बल्ल बल्ल काम सुरु गरेँ है। एउटालाई भन्छु यतातिर राख भन्छ, एउटा राख्छन् देब्रे, एउटा राख्छन् दाहिने हो। यति गाह्रो भएको थियो काम भन्नलाई पनि। बल्ल बल्ल स्टार्टिङ गरेँ, त्यही पनि जोक गर्दै गर्दै बल्ल बल्ल सुरु के। यो चाहिँ साह्रै फटा काम गर्छन् यो दुईजनाले चाहिँ। म त केही गर्न सक्ने होइन, बस्ने, काम लगाउने, यो भएन र त्यो भएन। अनि त्यसपछि बाहिरको काम सकेर भित्र बलुन सलुन फुलाउन गएँ। बलुन सलुन बनाएर अघिल्लो दिनै बनाएर राख्यौँ। अनि यो चाहिँ साँझ भइसकेको थियो, जस यति चाहिँ गरेँ होइन।
यहाँ भोलि आउँछ।
अनि अब भोलि उज्यालोमा अलि राम्रो देखिन्छ। अब यहाँ आउँछ नि त सामान राख्न यताउता।
कस्तो रहेछ त?
अनि त्यतिखेर म घर गएँ। निशा दिदी मलाई पर्खिरहनु भएको थियो, मेहेन्दी लगाइदिन्छु, मेहेन्दी लगाइदिने भनेर। सो मेहेन्दी लगाएँ। यो मेरो मेहेन्दी कस्तो राम्रो देखाएको थियो, प्लस मेरो नेल पनि कति राम्रो देखाएको थियो। यो चाहिँ अर्को दिन, यो चाहिँ ट्युसडेको भ्लग। सो म बिहान उठेँ, नुहाइधुवाइ गरेँ ओरेँ, ए कस्तो राम्रो लागेको थियो मेहेन्दी। अनि त्यसपछि म मम्मीलाई लिन गएँ। यो लुगामाथि सर्या सरे सर्या सरे एकछिन भए पनि घाममा बसौँ, कस्तो भरे घाम कतिको लाग्छ लाग्दैन भनेको थिएँ, भरे त कस्तो राम्रो घाम थियो है।
बुढी यस्तो।
अनि मम्मी पनि आउनुभयो, सबै सामान हालिस् भन्नुभयो।
सामान सबै गयो है।
हालेर हामी चाहिँ अब फुपूकोतिर लाग्यौँ। फुपूकोतिर लाग्दाखेरि त बद्दा आइसक्नु भएको थियो। बद्दाइले कामसाम गर्न सुरु गर्नुभएको थियो। म चाहिँ अब के काम मेरो, सो मेकअप गर्न थालेँ। मेकअप, कपाल।
बाबा, क्यामेरा अन गरेपछि त डेडी त फुल अन चार्ज।
यहाँ डेडी, बद्दाई, फुपाजु हेर न, डेडी त क्यामेरा अन हुने बित्तिकै काम गरे जस्तो गर्नुहुन्छ। सो यो चाहिँ अहिले यस्तो देखिएको छ। जस अब सामान यहाँ टेबलमा आउँछ नि त बिस्तारै बिस्तारै। अनि म चाहिँ हल्का मेकअप गरिसकेर आएँ। धेरै पनि गएन किनभने एकदम गर्मी थियो यो दिन, तर एकदम राम्रो पर्फेक्ट वेदर थियो। यहाँ चाहिँ के के सामानहरू राखेको छ खानेकुराहरूको लागि, रेडी हुँदैछ। भुवन यहाँ स्पिकर लगाएर गीत लगाएर बसिरहेको छ।
यहाँ पनि मिल्छ नि जोड्नु।
यहाँ चाहिँ यो हो क्या पकाएको मासु चाहिँ सही आगोमा पुरै।
यो त एउटा बिहेकै भत्तर जस्तो भयो फुपू। अब
फुपाजु चाख्न आउनुभयो, कस्तो भयो, मिठो लाग्यो कि मिठो भयो कि भएन भनेर। अनि यहाँ चाहिँ फुपू लाक्टिसको लागि स्ट्रबेरीहरू काट्दै हुन्थ्यो। ज्वाइँ साहब खाजा खाँदै हुन्थ्यो सुरुमा।
डेडीले कपालमा आज जेल लाउँदै के लाउँछन् कपालमा?
चाहिँ फुपूहरूको अगाडिको बारी साग कस्तो राम्रो फल्छ क्या सागहरू।
ल।
अब एकछिनमा त्यो बलुन ल्याउने भनेको छ नि त। फुपाजु बिहान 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 देख्यो भने 12:30 भइसक्यो, घाम चर्किसकेको थियो। बियर खाँदै काम गर्दै मम्मी भित्र, फुपाजु बाहिर।
बद्दा पनि बाहिरै यता यति पछाडि म रेडी भएर लागिसकेको थिएँ, यो बेलामा ल फोटो खिच्ने भनेर सबै बलुन ल्याउन ड्याडी र बुवा जानुभएको छ। बलुन आयो, ल्याउनु त ल्यायो तर कति फुट्यो नि घामले गरेर। कस्तो राम्रो देखेको थियो यो बलुन चाहिँ, तिनवटा पछि नै पागल भएर होला है।
अहिले बल्ल होइन ला बिच।
बिचमा त यहाँ फुटिसकेको छ क्या, किनभने पछि पछि झन् पुरै फुट्छ क्या।
यसो गर्नु न, यहाँ प्वाल पारौँ।
यहाँ काट्दै हुन्छ बद्दाइ, फुपू अझैसम्म काटेर काटे हुनुहुन्छ। अनि त्यसपछि म मिना आन्टी आउनुभयो, अनि नितु आन्टी आइसक्नु भएको थियो। मिना आन्टीले हो क्या साडी लगाइदिने चाहिँ, कस्तो राम्रो लगाइदिनुहुन्छ नि त। अनि साडी लगाइदिनु भयो मिना आन्टीले। यहाँ सबै मम्मी यहाँ सुरुमा को को आउनुभएको थियो, चटपटे बनाउन सुरु गर्दै हुनुहुन्छ। फुपू अलिअलि भिडियो खिच्दै हुन्थ्यो यहाँ। फुपू पनि सबैजना रेडी यो बेलामासम्म चाहिँ ड्याडी पुरै हिरो भएर आउनुभयो घर गएर। अनि अब ल सुरु गर्ने भन्नुभयो होइन, 3 बजिसकेको थियो नि त। अनि त्यही भएर ल सुरु गरौँ गरौँ भन्नुभयो। यहीँ बलुन फुटेर यस्तो भइसक्यो क्या। र पनि एगाल भनेर हामीले छोडिदियो, कसले बनाइरहोस् फेरि बलुन होइन। त्यसपछि सुरु गर्नुभयो, ड्याडी मम्मीबाट सुरु भयो।
गरिसक्नु भयो दिदीले, गरिसक्नु भयो। अब बुनुहरूलाई मात्रै हो।
हिजो बेर खाँदै बनाएको जस्तो छ दुईजना, सिधै भन्नु भएन।
त्यो पनि बुनुले कराएर त्यो त्यही यही मात्रै गरेछ क्या होइन? त्यही चम्चा लिइरहेको छ, हेर न मुख बिगारेको।
किन दही
होइन अब
त्यसपछि मिना आन्टीलाई लगाइदिनु भयो।
मायाले पुग्दैन।
मायाले संसार।
भयो त दिएको अब।
ठुलो गुन्टे
अङ्कलले पैसा हाल्यो
यता भाउजू गोजी ठुलो छ, राखिदिन्छु।
खोइ ए ठुलो गोजी भएको लाएर आएको।
नातिनीको होइन, ज्वाइँले भइहाल्यो।
पाक्ने।
हामीले त जस्ट अब टिका लाउन यसो दुईजनालाई भयो भयो, धेरै बिग्रिन्छ क्या यिनीहरूको, यसो खुवाइदिने मात्रै हो।
त्यसपछि फुपू फुपाजुलाई लगाइदिनु भयो।
लगाइदिनु केही हुन्न।
हो।
त्यो ढल्दैन, त्यो ढल्दैन,
यो त त्यस्तै होला, लेखेर लेखेर नै होला।
त्यो ढल्दैन, त्यहाँ डोरी लगाएको छ।
ल छिट्टै अब खेलाउन पाऊँ भयो। अब साँझै फेरि नहोस् नि।
एकैछिन।
हजुरले पनि खुवाइदिनुहोस् न।
दही खुवाउने के खुवाउनु?
होइन, यही अलिकति खुवाइदिनु। होइन, त्यही त खुवाइदिनुहोस् न, भयो त।
राम्रै हो।
को खाइ को खाइ।
यो प्रजुले लगाइदिने लगाइदिने भने त यसले त पुरा खुवाइदिएको मात्रै हो।
मलाई मात्रै, कसैलाई खुलाउनु पर्दैन। अलि माथि गर्न प्रजे। ल भाग्यमानी हुनु। ल यो बोक कटोरा बोक त या अलि थोरै ल, धेरै नै।
त्यसपछि आउँछ किसु।
के भनेर खुवाउनु पर्छ?
एकछिन रोकिराख नि, म फोटो खिच्नु जाने।
त्यहाँ फोटो खिच्नु पर्छ, दिजुलाई हेरिराख।
अहिले ढोक। भाग्यमानी हुनु, भाग्यमानी हुनु।
दर्शन गर।
यही कचा कचा खुवाइदिए हुन्छ।
अनि त्यसपछि पालो बिलो आउँदै सबैजनाले गरिदिनु भयो। दिपिकाको मम्मीले।
लाउनु न, सानो लगाइदिनु न, माथि लगाइदिनु न।
लगाइरहेको छ, त्यहीँ लाउँदा हुन्छ।
ल।
बस्नु
फेरि पऱ्यो नि त।
त्यसपछि दिपिका र बहिनीले दिगान्त दिगांशु त्यस्तै छ
कहाँ पाइयो त यत्रो साह्रो।
ल
बिचरा, घाम छ नि त टन्नै।
धेरै एकचोटि खुवाउनु, धेरै खुवाउनु। ल कुशल होस्, आनन्दले सबै राम्रो होस्। ल यता छ मैले ल
ल हस् हस्, धन्यवाद दाइ।
त्यसपछि आउनुभयो हाम्रो कुमारी भाउजू।
अँ
ल यता आएर तिमी पनि मुखमा।
यो कान्छीले लगाइदिने बेलामा चाहिँ यो भिडियो यस्तो आएछ क्या,
होइन भेना
अनि कान्छीले गरेँ। अनि त्यसपछि हामी सबैजना बसेर, अब सुरुमा लटमा आउनुभएको मान्छेहरू सबैजना बसेर खानासाना खान थालियो। सो मलाई पनि मम्मीले ल्याइदिनु भएको थियो। के पापड ल्याइदिनु न। अनि त्यसपछि हामीले रिबन काट्यौँ, मेरो आफ्नो चेन्ज गरेँ, एकदम गाह्रो भएर त्यसले। अनि त्यसपछि हल्का नाचेँ, नाच हाम्रो फेरि सुरु भयो। सुरुमा हामीले नाच्यौँ रोहन र मैले।
या पाला ल्यायो त।
त्यसपछि मम्मी ड्याडीको पालो।
दाइले जिते दिदी।
अनि त्यसपछि लास्टमा फुपाजु फुपूहरूले डान्स गर्नुभयो। अनि त्यसपछि त सबै खुल्ला, जसले नाचे नि हुन्छ एन्ड लोटी।
यता आउनु त नि चप्पल लाउने।
अनि सबैजनाले खानुभयो। अनि सबैजनालाई धेरै धेरै धन्यवाद बेबी सावरमा आइदिनु भएकोमा। अनि चाहिँ सादा सबै अब अफरिमेन्ट गर्नु पऱ्यो नि त। And thank you everyone for watching my vlog.